सायद तपाईँलाई अहिले खुसीभन्दा धेरै दुःख लाग्यो होला, उहाँ यहाँ हुनुहुन्न अहिले। आज पहिलोचोटि तपाईँहरू तिनैजना स्याड हुनुभयो र हामीले केही गर्न सक्दैनौँ। हेर्नुहोस्, म आउँदैछु भन्नुभएछ होइन, उहाँ आउनु भएको छ भनेर तपाईँ आउनुभयो होला है अहिले नि?
एकदमै धेरै एक्साइटेड हुनुहुन्छ उहाँको बोयफ्रेन्ड है। बोयफ्रेन्डले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई बर्थडे स्पेसल यस्तो राम्रो beautiful flower bouquet, fresh flower bouquet अनि सँगसँगै उहाँको भावनाहरू र यहाँनिर चाहिँ यो फोटो फ्रेम विथ यो मिरर रहेको छ है। यहाँनिर चाहिँ हजुरले दुइटै गर्न सक्नुहुनेछ।
Magic mirror.
ए, यो चाहिँ म्याजिक मिरर पनि रहेको छ। यो चाहिँ एकैछिनमा हजुरहरूलाई क्लाइन्टको अगाडि हामी देखाउनेछौँ। All the way from Nepal to Dubai रहेको छ है। बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ नेपालमा र यो बर्थडे स्पेसल हामी चाहिँ उहाँलाई सरप्राइज गर्न लागिरहेको छौँ। सायद हामीलाई लाग्छ केटीले अलरेडी गेस गरिसक्नु भएको छ कि छैन, त्यो चाहिँ थाहा भएन। केटा चाहिँ एकदमै धेरै एक्साइटेड हुनुहुन्छ अनि डराइ पनि राख्नु भएको छ है। पढौँ। जन्मदिनको धेरै धेरै शुभकामना प्यारो मान्छे, दिलबाट सम्झना अनि अपार अपार माया। थाहा छ तिमी नजिक त छैनौ, तर पनि मेरो हरेक सोच अनि एहसासमा छौ। तिम्रो कल्पनाको स्पर्शले मात्र पनि मलाई कता कता आफ्नोपनको आभास दिलाउँछ। जिन्दगीको हर मुस्किल पनि सहजै काटिए जस्तो लाग्छ जब तिमी मेरो साथमा हुन्छौ। म आफूलाई खुब निहाल्ने गर्छु अनि तिमीलाई हेर्छु, यस्तो लाग्छ वास्तवमा तिमी मेरै लागि बनेका हौ। प्यारी, तिमी मेरो हात यसरी थामिदिनु जसरी तिमी बाहेक अरू मलाई कसैको आवश्यकता नै नपरोस्। हिँड्दै जाँदा लर्खराएका यी पैतलाहरूले कहिलेकाहीँ आराम खोज्नेछन्। सङ्घर्षको यात्रामा भाग्दा भाग्दै यी नयनले कहिलेकाहीँ शीतलता खोज्नेछन्। त्यो पल बस तिमी साथमा भइदिनु, बाँकीका दिनहरू म कुनै सिकायत बिना नै तय गर्नेछु। ह्याप्पी बर्थडे प्यारो मान्छे, योर्स डट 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 पाना मुटु मुटु मुटुको स्टिकर छ है।
यो चाहिँ खासमा कस्तो भन्दाखेरि सुन, अहिले तिमीले गरे पनि मैले गरे पनि एकदमै बोयफ्रेन्ड एकदमै धेरै एक्साइटेड, एकदमै धेरै, सायद लगभग एक महिनै होला उहाँले मसँग कन्ट्याक्टमा रहनुभएको होइन। अनि धेरै नै अनि कस्तो भन्दाखेरि तर उहाँले एउटा के गल्ती गर्नुभएछ भन्दाखेरि मलाई चाहिँ केमा अलिकति अप्ठ्यारो लागिरहेको छ भन्दाखेरि उहाँको गर्लफ्रेन्डले सोध्नुभयो लोकेसनहरू माग्दा ओर्दा होइन, हामी नै मागिहाल्थ्यौँ। त्यसपछि के भन्नु भन्नुभयो र म आउनु आँटेको भनेर चाहिँ उहाँले भन्नुभएछ। अब हामी आएको छौँ। अब उहाँले आफ्नो बोयफ्रेन्ड नै आउनु आएको आशले आउनुभयो भने सायद दुःखी हुनुहुन्छ उहाँ, तर त्यस्तो सोचेर सायद आउनु भएको छ भने अब त्यसलाई कसरी ट्याकल गरेर उहाँलाई कसरी खुसी बनाउने भन्ने चाहिँ अलिकति च्यालेन्ज छ, तर अब सम्झाउन हामी सक्छौँ नै। Let's see अब। तर अब उहाँले बा सरप्राइज सोचेर आउनु भएको छ कि अब उहाँको बोयफ्रेन्ड नै आउँदैछ भनेर सोच्नु भएको छ, त्यो चाहिँ अब अहिले एकछिनमा थाहा हुन्छ। र त्यो सब हेर्नुको लागि तपाईँहरू पनि अर्को एपिसोड हामीलाई पर्खिनु होला, होइन भने युट्युबमा गएर हेर्नु होला है त। Connecting heart.
कता हुनुहुन्छ तपाईँहरू?
यो अलमदिना भन्ने फुड स्टफ ट्रेडिङ अलमदिना छ नि, त्यहाँ जेन्ट्स सलुन पनि छ।
ए त्यहाँ हो, हुन्छ त्यही आउँछु।
ल त छिटो आउनु त, बिहान भइसक्यो त हौ।
यो फुल ओइलाउन आँटिसक्यो, क्लाइन्टहरू आउन आँट्नु भएन सायद। उहाँहरू त पुरै रेडी हुनुहुँदैछ जस्तो छ ग्याङ नै होइन।
Hello, good morning.
ए आयो आयो।
हजुर हजुर, कहाँ आइपुग्नु भयो खै त?
ओइ यो खोल न। कसको रुम खोलेको म त।
कता रुमतिर? छोरी मान्छेको ढुक्कको हो कि के हो?
उहाँहरू सायद रेडी हुनुहुँदैछ होला, सरप्राइज आउँदैछ भन्ने उहाँहरूलाई सायद अलरेडी थाहा भइसक्यो कि क्या हो होइन।
मेकअपै गर्नु आँट्नु भएछ जस्तो यार उहाँहरू त।
उहाँहरूले अहिले आफै उहाँहरूकै लागि भनेर है रातिको 11 बज्यो अहिले।
आधी घन्टा भइसक्यो यति राति।
यति बेला हामी सबै खानासाना खाएर अब भोलि ड्युटी जानुपर्ने छ र पनि हामी चाहिँ अब उहाँहरूको टाइमिङ अनुसार भर्खर ड्युटीबाट आउनुहुन्छ भनेर हामी चाहिँ अहिले आएको।
11 बजे आइपुगेको मान्छे आधी घन्टा भइसक्यो ठ्याक्कै। ल फुल लिन आँटिसक्यो।
तपाईँहरूलाई मैले फोन गरेँ होइन अघि? आउनु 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 न।
के भयो अरे, के भएको थियो अरे अघि?
यता आउनै मान्छे हुनुहुन्छ। आउनु यता, अलिकति यतातिर आउनु त। अनि मैले खासमा फोन गरेर बोलाएको
मलाई नदेखा, मलाई नकसाउनु त्यसरी।
खासमा मैले फोन गरेर बोलाएको चाहिँ कसलाई हो?
यतालाई चाहिँ हो, बहिनीलाई।
आउनु न, आउनु यता आउनु।
के हुँदैन कि, आउनु।
फुलहरू लिएर आउनुहोस् त। फुलहरू लिएर आउनुहोस् त। यता आउनु न, अलिकति आउनु।
आउनु न अनि, किन नजानु भएको?
म त लजाएको छैन, मेन मान्छे चाहिँ लजाइरहेको छ।
फुलहरू कसलाई ल्याउनु भयो?
है।
हामी पो छक्क पऱ्यौँ त फेरि, हामीलाई प्र्याङ्क भयो क्या हो?
हामीलाई प्र्याङ्क भयो क्या हो? अलिकति आउनु, कस्तो गाह्रो लगाउनु भएको?
मेरो पछि अगाडि आउनु।
कहाँ मेन मान्छे चाहिँ लजाएर हुन्छ त?
तपाईँलाई हामीले तपाईँहरूको सामान छ, पार्सल छ, त्यो ल्याइदिएको हामीले तपाईँहरूलाई। यो हामीलाई त होइन नि? कसको लागि हो फुलहरू?
तपाईँको लागि हो।
होइन होइन, भन्नु र म अलिकति कन्फ्युज हुँदैछु।
अझै त भन्दैन, कहाँ त गाडी
खै अलिकति त सबैजना एकै ठाउँ हुनु न मलाई। को मेन मान्छे चाहिँ उहाँ हो?
पठाउने मान्छेले के भन्नुभएको छ भन्नु त?
एकचोटि कल गर्नु मिल्दैन?
उहाँ त यहाँ हुनुहुन्न अनि। अनि कलै गर्नुपर्ने?
उहाँले भन्नुहुन्छ होला नि त के हो खासमा कुरो।
भन्नु न, हामी अब कस्तो।
हामीलाई पो डर लाग्यो त है।
के भन्नुभएको थियो उहाँले भन्नु त तपाईँलाई? तपाईँलाई हामी सामान दिन्छौँ ल, सामान ल्याइदिएको छौँ उहाँको।
कि भिडियो राम्रो आउँछ भनेर क्या हो, फुल हातैमा बोकेर ल्याउनु भएको, कस्तो राम्रो देखियो त। आउनुहोस् आउनु, यतै आउनु पर्यो, आउनु न, आउनु न। को मेन मान्छे चाहिँ?
यता हो। जाउँ कि केही पनि हुँदैन।
यसरी लुकेर भएन नि त हौ।
ल लिनुहोस् त, तपाईँको मान्छेले तपाईँलाई पठाइदिनु भएको।
बोकियो, समात न। समात बोकेर समात न, के हुँदैन कि?
छिटो न।
यसरी लजाएर हुँदैन त।
तपाईँको प्यारो मान्छेले तपाईँलाई पठाइदिनु भएको। अब यतिले मात्रै त पुग्दैन। कति धेरै लगाउनु भएको। यो पनि पठाइदिनु भएको छ। बल्ल बोल्नु कति खुसी लाग्यो। यतिले मात्र पुग्दैन। हजुरको आज बर्थडे हो नेपाली टाइम अनुसार, होइन त? ल, उहाँले पठाइदिनु भएको छ, होइन त? के लेख?
के हो यो? मलाई त पढ्न आउँदैन, पढेन खासै।
Happy birthday. ह्याप्पी बर्थडे काली।
समाउनु न।
तपाईँको प्यारो मान्छेले तपाईँलाई पठाइदिनु भएको है। अनि उहाँको तर्फबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, अनि हाम्रो तर्फबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि यसको साथसाथै
खुसीले हो।
यहाँ आउनु, हेर्नु त, यो यस्तो चाहिँ मिरर म्याजिक हो।
यहाँ आउनु त, वा।
यो तपाईँले बत्ती बाल्नु हो भने यस्तो भएको छ, अनि बत्ती निभाउनु हो भने चाहिँ यो मिरर है, ऐना ल।
मन परेन क्या हो? मन परेन क्या हो? खै देखाउनु त कस्तो छ। Okay, mirror, mirror plus
Mirror plus photo frame. यसलाई चाहिँ म्याजिक मिरर भन्छ है। यो चाहिँ अब बत्ती निभाएर चाहिँ ऐना पनि भयो। फेरि यो चाहिँ कस्तो भन्दाखेरि टेबलमा पनि राख्नु मिल्ने, प्लस भित्तामा पनि झुन्डाउनु मिल्ने।
नलिने क्या, मन परेन जस्तो छ।
मन परेन हो हजुरहरूलाई?
अनि काम गर्ने ठाउँमा पनि यसरी नबोलिकन काम गर्नुहुन्छ कि क्या हो?
होइन।
लेखेर मात्रै हो? ल, यो हजुरको प्यारो मान्छेको तर्फबाट हजुरलाई यो पनि छ। अनि प्रमाणपत्र पनि छ, सर्टिफिकेट। यो पनि पठाउनु भएको छ उहाँहरूले, पढेर सुनाइदिनु भन्नुभएको छ। पढिदिउँ है त, सुन्नु ल।
तपाईँ उतापट्टि जानु त राखेको छ।
ल, कति धेरै लगाउनु भएको तपाईँ?
बस्नु बस्नु तपाईँ यहीँ।
छैन छैन।
साथीले अनुहार लुकाउनु पर्ने रहेछ घरिघरि।
ओके, अब फेरि कति कान ठाडो हुन्छ होइन।
हुन्छ पक्कै।
जन्मदिनको धेरै शुभकामना प्यारो मान्छे, दिलबाट सम्झना अनि अपार अपार माया। थाहा छ तिमी नजिक त छैनौ, तर पनि मेरो हरेक सोच एहसासमा छौ। तिम्रो कल्पनाको स्पर्शले मात्र पनि मलाई कता कता आफ्नोपनको आभास दिलाउँछ। जिन्दगीको हर मुस्किल पनि सहजै काटिए जस्तो लाग्छ। जब तिमी मेरो साथमा हुन्छौ म आफूलाई खुब निहाल्ने गर्छु अनि तिमीलाई हेर्छु। यस्तो लाग्छ वास्तवमा तिमी मेरै लागि बनेका हौ। प्यारी, तिमी मेरो हात यसरी थामिदिनु जसरी तिमी बाहेक अरू म यसरी थामिदिनु। प्यारी, तिमी मेरो हात यसरी थामिदिनु जसरी तिमी बाहेक अरू मलाई कसैको आवश्यकता नै नपरोस्। हिँड्दै जाँदा लर्खराएका यी पैतलाहरूले कहिलेकाहीँ आराम खोज्नेछन्। सङ्घर्षको यात्रामा भाग्दा भाग्दै यी नयनले कहिलेकाहीँ शीतलता खोज्नेछन्। त्यो पल बस तिमी साथमा भइदिनु, बाँकीका दिनहरू म कुनै सिकायत बिना नै तय गर्नेछु। ह्याप्पी बर्थडे मेरो प्यारो मान्छे। तपाईँ बोल्नु त भएन, तर तपाईँको मान्छेले तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ है। अनि लगभग एक महिना भयो होला उहाँले मलाई सम्पर्क गरेर हैरानै खेलाउनु भयो। यसो उसो कहिले यो बनाइदिनुहोस्, कहिले यो गरिदिनुहोस्, कहिले उसो गरिदिनुहोस्, अनि चिठीहरू पनि होइन। यो दिन उहाँलाई धेरै इन्तजार थियो क्या, पर्खिराख्नु भएको थियो होइन। अनि आज पनि बिहानदेखि गइदिनु है गइदिनु भनेर तपाईँलाई हिजो बेलुकाबाट प्रयास त गरेको थिएँ, तर तपाईँको फोन उठेन। तपाईँको ड्युटी कहिले त्यस्तै हुँदो रहेछ है। उहाँले त तपाईँ एकदमै धेरै माया गर्नुहुँदो रहेछ, एकदमै धेरै भाग्यमानी तपाईँ है। तपाईँ चाहिँ उहाँलाई कतिको माया गर्नुहुन्छ? उहाँले जति नै गर्नुहुन्छ कि उहाँले भन्दा पनि धेरै गर्नुहुन्छ? उहाँ त सिर्फ तपाईँको भएर बाँचिराख्नु भएको छ। उहाँ नेपालमा हुनुहुन्छ होला होइन अहिले? कि कहाँ हुनुहुन्छ?
नेपालमा गाउँमा हुन्छ। साउदी।
ए साउदीमा हुनुहुन्छ हो भनेपछि अब नेपालमा गएर भेट्ने होला होइन कि उहाँ यतै आउँदै हुनुहुन्छ? थाहा छैन।
कतै गाडीमा हुनुहुन्छ कि चेक गर्ने हो कि?
भेट्न चाहिँ धेरै मन लागिरहेको होला होइन। उहाँले अलिकति मलाई अप्ठ्यारो लागेको र उहाँले झुकाउन आएन छ उहाँलाई। मैले अलिक गल्ती बोलेँ, म आउँदैछु भन्नुभएछ होइन। उहाँ आउनु भएको छ भनेर तपाईँ आउनुभयो होला है अहिले नि, त्यही भएर फुलहरू लिएर आउनुभएको भयो। त्यही भएर हामीलाई अप्ठ्यारो लागिरहेको थियो कि तपाईँलाई उहाँलाई झुकाउनै आएन। सरप्राइज दिनु खोज्नुभएको त उहाँले बर्थडेमा चाहिँ तपाईँलाई हामीले चाहिँ सरप्राइज दिनु आउँदैछ थाहा नहोस् भनेर गर्नुभएको, तर उहाँले झुकाउन नआएर म आउँदैछु भन्नुभएको रहेछ। सायद तपाईँलाई अहिले खुसीभन्दा धेरै दुःख लाग्यो होला, उहाँ यहाँ हुनुहुन्न अहिले। मलाई यही डर लागिरहेको थियो कि दुःखी हुनुभयो है, त्यो भेट्छु भनेर आउनुभएको थियो। सबैजना स्याड, हामीले धेरैजनालाई सरप्राइज गराएको छौँ, तर सबैजना खुसी हुन्थ्यो। आज पहिलोचोटि तपाईँहरू तिनैजना स्याड हुनुभयो र हामीले केही गर्न सक्दैनौँ। हेर्नुहोस् न,
कि जाने हो त प्लेन बुक गरेर?
अब केही समय पर्खिनै पर्छ तपाईँहरूले।
अब उहाँहरू पनि लोकेसन सोद्धाखेरि धेरै अब केटकार गर्नु पऱ्यो। अब बिचराले हेर्नु न, अब सरप्राइज नभत्कियोस् भनेर अब यतिकै भनिदिनु भएको थियो होला। तर
दुबईमा भने पुऱ्याइदिनु।
हो राजु रेडी?
अँ।
दुबई हो नि?
अँ।
वरिपरि भनेर।
उहाँ हुनुहुन्न, तपाईँलाई जे केही भन्नु मन लागेको छ भिडियोमा भनिदिनु, उहाँलाई हामी पठाइदिन्छौँ। अनि हामी टिकटक र युट्युबमा छौँ, तपाईँहरूले चाहनुभयो भने हामी टिकटक र युट्युबमा हाम्रो कनेक्टिङ हार्ट भनेर छ, अनि त्यसमा हामी तपाईँहरूको भिडियो राखिदिन्छौँ।
टिकटकमा के हुनुहुन्छ?
यदि तपाईँहरू चाहनुहुन्छ भने होइन नराखिदिनुहोस्, हामीलाई मात्रै पठाइदिनुहोस् भन्नुहुन्छ भने तपाईँहरूलाई मात्रै पठाइदिन्छौँ। के चाहनुहुन्छ राख्नु?
होला
त्यो म अघि तपाईँहरूलाई फुल देख्ने बित्तिकै मलाई त्यो डर लागिरहेको थियो कि यहाँ हेर्नु न, अघि अब भन्दै हुन्थ्यो है, अघि पो त्यो त्यही पनि मैले यसरी ढाँटेँ भनेर भन्नुहुन्छ, कस्तो अप्ठ्यारो लाग्यो।
यहाँ आइपुगिसकेपछि
अब
के गरी उसले फोनमै सोध्यो भने चाहिँ भन्नु भवानी मसँगै छ भनेर, सोधेन
के भन्नु?
अझै ढाँट्नु
भने चाहिँ जानु, सरप्राइज दिनु भन्नु, त्यति भए हुन्छ। मैले अस्ति नै आउँछु भनेर मात्रै अलिकति त्यो मात्रै गल्ती गरेछु भनेर सोधेको सोधै गरेर मैले भनेको थियो त्यसलाई म आउँदैछु भनेर। सरी त सोध्नु न, उसले के अरे उसलाई मैले अस्तिदेखि नै म आउँछु आउँछु भनेको थियो।
तपाईँको किन धेरै सोध्नु त नि,
मैले त्यसलाई अब के गर्नु, अब सरप्राइज त अब किन किन भनेर सोधेको सोधै गरेर मैले अब भोलि आउँदैछु भनेर भनेको थियो। यस्तो गर्नु न के गरे उसले तपाईँले फोनमै ऊ आएको छ कि छैन भनेर सोध्यो भने आएको छ भनिदिनु न सब।
तर कति धेरै माया त गर्नु तर
मैले अस्ति नै आउँछु भनेर मात्रै अलिकति त्यो मात्रै गल्ती गरेछु भनेर सोधेको सोधै गरेर मैले भनेको थियो त्यसलाई म आउँदैछु भनेर।
अब अहिले चाहिँ तपाईँ हामीसँग आउँदैछ भन्नु कि तपाईँ दुवै आउनुहुँदैछ भन्नु, के भन्नु भन्नु त?
गाह्रो के
अप्ठ्यारो पार्नु के भन्नुपर्ने खासमा मैले अलिक कुरो बुझिनँ।
अप्ठ्यारो पार्नुभयो भने उहाँले। Don't be sad. म यो मोमेन्ट मलाई एकदम फिल गर्छु, आफूलाई दुःख लागेको छ होइन। म पनि कति कुनै बेला यस्तै लभ हुँदाखेरि एउटा जुन एक्साइटमेन्ट आफ्नो मान्छेलाई होइन, नहुँदाखेरि अब उहाँको यो जुन माया, यो जुन फिलिङ्स छ, यो चिजहरू तपाईँ र उहाँ यो फ्रेममा मजाले हामीले बनाइदिएको छौँ होइन, उहाँले नै भने जस्तै गरेर। त्यसैलाई लिएर अहिलेको लागि चाहिँ अब सन्तुष्टि मान्नु होला होइन। अनि छिट्टै तपाईँहरूको भेट होस्, यही हाम्रो कामना प्रार्थना। भगवान्ले जुराएछ भने हामी नै लिएर आउँला, यदि उहाँ आउनुभयो भने चाहिँ हामी नै उहाँलाई यही कारमा राखेर लिएर आउँछौँ है। अहिलेको लागि चाहिँ अनि हजुरको शुभ नाम?
मेरो सम्झना।
हजुर, सम्झना लिम्बू।
सम्झना लिम्बू।
त्यो त्यसो हेर्दा राई लिम्बू जस्तो लाग्यो कि। ए कता पूर्वतिरबाट हुनुहुन्छ होला होइन, इलामबाट।
हजुर।
अनि हजुरको?
अस्मिता तामाङ।
अस्मिता तामाङ। सिन्धुपाल्चोक? प्रायः तामाङ सिन्धुपाल्चोक हुन्छ नि त। अब तपाईँ दुःखी नहुनु है, त्यो आँखाभरि आँसु गरेर अनि कति राम्रो चिटिक्क परेर आउनुभएको सब यो
हामीले नि चाहिँ गेस गरेको थियौँ कि उहाँहरू किन
तपाईँहरू ढिलो गरिरहनु भएको छ नि, हामीलाई थाहा थियो तपाईँहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ भनेर।
रेडी हुनुहुँदैछ।
कस्तो दुःख लाग्यो। अब
यति भन्दै बिदा माग्न चाहन्छु।
केही मेसेज दिनु नि त ल, उहाँलाई दिनु त मेसेज ल।
एउटा मेसेज।
अनि त्यसपछि तपाईँहरूलाई हामी टिकटक र युट्युबको लिङ्क पठाइदिन्छौँ।
धेरै एक्साइटेड हुनुहुन्थ्यो साथी। साथीले भनिदिनु न,
सब्सक्राइब गर्नु नबिर्सनु होला, फलो गर्नु नबिर्सनु होला है।
फुल त हजुरकै हातमा छ।
मेरो त होइन, ऊ भन्छ तिमी भन न, भाइको लागि के थोरै एसएमएस छोडिदियो।
तपाईँहरूको सम्झना भएर बसिरहेको छ। अनि युट्युबमा पनि एउटा एल्बम भएर तपाईँलाई पछि हेर्नु मन लाग्दा होइन
भाइले हेर्नुहुन्छ नि त। धेरै माया भन्नु थोरै केही भाइको लागि।
भन्नु। कति ज्ञानी मान्छे, कति माया लाग्दो।
के साथीलाई बोक्न दिँदा हुन्छ अप्ठ्यारो भयो भने?
छैन र भन्दै थोरै केही भन्दै, धेरै भन्नु भएन भने थोरै केही
1, 2, 3। भन्नु भन्नु बहिनी, आफ्नो प्यारो मान्छेलाई भन्ने नि,
रिस उठेको छ भने पनि रिस पोख्ने होइन, अब खुसी छ भने thank you भन्ने,
त्यो रिसमा पनि त माया हुन्छ नि, जे छ त्यही ल त।
भन्दै थोरै केही भन्नु।
रिस उठेको छ भने रिस उठ्यो मलाई ढाँट्यौ भनिदिनु।
जे छ त्यही भन्नु ल।
मलाई काली किन भनिस् भन्नु।
अझै भयो भने भन्नु भन्नु न।
मैले कहाँ सिकाउनु हुन्छ, किन मनमा के छ त्यो भन्नु, धेरै भन्नु पर्दैन, छोड्यो कि छिटो।
मिठो वचन जाओस्
एक लाइनमा सर भन्नु।
मनको भडास निकाल्नु, गाली गर्नु, म भए त गाली गर्थेँ।
भन्दैन।
ए।
भन्दै भन्दै केही पनि हुँदैन नभन्ने।
जे रिस उठेछ रिसै भन्नु, माया लागेछ माया, जे छ त्यो।
धन्यवाद भन्ने बहिनी, लास्टमा के छैन।
के यस्तो अर्कै सोचेर आउनुभएको थियो नि, अर्कै भइदियो नि त, त्यो भएर एकैछिन त्यो पज भयो जस्तो भयो।
क्या त्यही भएर कस्तो अब के सोचेर के खुसी के एक्साइटमेन्टमा है।
आजलाई यति।
कृपया यसरी आफै आउँदैछु भनेर चाहिँ
तिमीले ढाँट्न जानेनौ भने अरूहरूले चाहिँ माया गर्न जानेनौ भन्छ, तर चाहिँ तिमीले ढाँट्न जानेनौ।
लङ डिस्टेन्स भइसकेपछि सबैभन्दा ठुलो ढाँट्ने भनेको चाहिँ यो फेरि ठुलो उयसमा हुन्छ नि,
ल बर्थडे छिटो
ढाँट्नै आएन क्या उहाँलाई।
सामानभन्दा धेरै मान्छे इम्पोर्टेन्ट हो नि त। कृपया कसैले पनि यसरी चाहिँ नढाँटिदिनु होला भन्न चाहन्छु।
दिन गन्दै बस्नु भएको थियो होला होइन, अब आउँदै हुनुहुन्छ
बेलुकै भेट्छु
भेट्नुलाई दिन गन्दै बस्नु भएको थियो भयो।
ल दियो, रिस उठेको छ तपाईँलाई, भनिदिनुहोस्।
भन्नु भन्नु बहिनी, धन्यवाद। निस्कियो बहिनी, निकाल्नु भित्रबाट।
भन भन भाइ भनेको के दाजु?
हामी छौँ।
रुनु मलाई रोइदिनु, हाम्रो भिडियोमा त कति धेरैजना रुनु भएको छ।
अहिले एक्ज्याक्टली चाहिँ कस्तो फिल गरिराख्नु भएको छ त्यो भन्दैन न।
छिटो हौ।
खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? खुसी हुनुहुन्छ अनि भन्नुहोस् thank you भनेर। ल,
रिस उठिरहेको छ होला है अलिअलि चाहिँ, मन दुख्यो, मन चाहिँ दुखिरहेको होला।
खुसी हुनुहुन्छ।
फेरि एकचोटि देखाइदिउँ न त, के लिएर आउनु भएको रहेछ यो उहाँको गिफ्ट, यहीँ भिडियोबाट उहाँलाई पठाइदिउँ न त, होइन? हेर्न मिल्छ
ल
हजुरको मान्छेको लागि? है यो हेरौँ न।
भिडियोबाट पठाइदिनु चाहनुहुन्छ भने देखाइदिनुहोस्, यो लिएर
अँ अँ
देखाइदिनु मैले भन न।
देखाइदिनु भिडियोबाट।
लौ त फोन बजार
एकछिन सोच्दै गर्नु है, हामी गिफ्ट हेर्दै गर्छौँ।
तिमी सोच्दै गर।
वारे
ए पक पार्नुलाई ढिलो गरेछ बहिनीहरूले।
ल हेर्नुहोस्, तपाईँले ढाँट्नु जानु भएन, तपाईँलाई भेट्नुलाई कति पर्खेर बस्नु भएको थियो उहाँले दिन गन्दै, तपाईँको लागि उल्टै उहाँले उपहार रेडी गर्नुभएको थियो रहेछ।
प्रिय हाम्रो सेन्डर दाजु,
अनि यो उपहार लिएर तपाईँलाई चाहिँ भेट्नु भनेर, ओ my God, so touching. तपाईँको लागि भनेर चाहिँ घडी उपहार लिएर चाहिँ तपाईँलाई भेट्नु आउनु भएको रहेछ।
लिएर आउनु भएको रहेछ।
फुलको
यो बुकी त धेरै बुकी नपाएर यो बनाएको हो के।
के छ?
है, फुलको बुके लिएर घडी लिएर तपाईँलाई चाहिँ भेट्न आउनु भएको रहेछ।
यो कस्तो राम्रो कस्टमाइज गर्नुभएछ कि आफैले,
तपाईँलाई चाहिँ भेट्नको लागि चाहिँ उहाँले दिन गन्दै बस्नु भएको रहेछ। तपाईँले ढाँट्नु भएन, जान्नु भएन।
हामीलाई नै अभरमा पारिदिनु भयो, हामीलाई कहाँ खाल्डोमा।
अब हामी उहाँलाई बुझ्न सक्छौँ, उहाँ दुःखी भन्नु भने दुःखी पनि हुन सक्नु भएको छैन, खुसी हुनु भने खुसी पनि हुन सक्नु भएको छैन। खासमा उहाँ तपाईँलाई भेट्न भनेर चाहिँ आउनुभएको थियो। मान्छेहरू त ठुलो अरू केही पनि हुँदैन। सो आज खै सरप्राइज खल्लो भयो कि के भयो भयो।
मिक्स।
अब स्याड नहुनुहोस्, के गर्ने ल।
अब एक त लङ डिस्टेन्स हो, अलिकति पोसिबलै पनि भएन होइन अब।
लास्ट लास्ट शब्द।
तपाईँले माफी चाहिँ माग्नै पर्छ, हाम्रो अडियन्सहरूले पनि उहाँलाई सम्झाइदिनु होला, तपाईँले माफी माग्नै पर्छ भनेर भनिदिनु होला।
यस्तो गल्ती गर्नु परेन। तर 50-50 चाहिँ हुनुहुन्थ्यो होला है, कि बा कतै आइहाल्छ कि भन्ने नि थियो होला, कि होइन कि भन्ने नि थियो होला।
त्यो आयो भनेर
आउनुहुन्छ भनेर त यत्रो लिएर आउनु भएको छ, के को 50 न 100 हौ।
भनेपछि त कस्तो 100% नै तरिकाले अनि कन्फर्म गरेर उहाँले आउँदैछु भन्नुभएछ त।
त्यही भनेको।
हो, साथीहरूलाई त होला नि, हो हो त भन्नुहुँदैछ।
अनि
के भन्नुभएको थियो? म आफै नै आउँदैछु भन्नुभएको थियो।
अब गएर गाली गर्नुहोस् ल, स्याड नहुनुहोस् ल।
अझै नि विश्वास गर्नु भएको छैन कि।
अब यस्तो त अब कतिलाई कहिलेकाहीँ अब हामी कोही कोही चाहिँ अब सानो सानो कुरामा ढाँटिराख्ने मान्छेलाई चाहिँ अब त्यो बानी भएर ढाँट्न सक्छ होला, नत्र अब कहिल्यै नढाँट्ने मान्छे त अब उहाँ आफै पनि डराउनु भयो होला, सरप्राइज बिग्रिन्छ भन्ने भएर। अब तपाईँले धेरै सोधे पछाडि के भनौँ के भनौँ भएर त्यही भन्नुभएको होला नि सायद, लोकेसनहरू पाउनलाई, डिटेल्स पाउनको लागि होला।
प्लिज तपाईँहरू जो जो चाहिँ हेर्नु भएको छ, सरप्राइज दिन त अब चाहनुहुन्छ होइन, ढाँट्नुहुन्छ, तर यसरी चाहिँ प्लिज नढाँटिदिनु होला है।
यदि तपाईँहरू दुबई आउँदै हुनुहुन्छ भने हामी एयरपोर्टबाट लिएर आएर सरप्राइज दिन सक्छौँ, त्योसम्म चाहिँ सकिन्छ।
त्यो चाहिँ सरप्राइज दामी सरप्राइज हुन्छ होइन,
तर अब यसरी मान्छे नै नआए चाहिँ यसरी हामी पनि सरप्राइज है फेरि, तर यहाँ आइपुगिसकेपछि हामीलाई यो कारण थाहा भएको होइन।
दुःखी साथको सरप्राइज। अब यो बाटोमा आउँदा मेसेज आउँछ उहाँको, यस्तो भनिदिनु है भनेर, अब कस्तो अप्ठ्यारो के। ल बहिनी
आउँदा भन्छ बहिनीले खै।
भन्नु अब
भोलि बोल्न सक्नुहुन्न। ल के गरौँ त?
Thank you भन भाइ ल।
Thank you मात्र भने पनि
ल
Thank you मात्र भन्दैन त ल।
भन्दैन नि त।
Thank you so much प्यारो मान्छे।
आउँदो रहेछ त, भन्दो रहेछ त, भन्दो रहेछ त।
यो दाजुले ल भन भन भयो भने चाहिँ भयो।
ल ल बहिनीहरूलाई पनि हामीले दुःख दियौँ है।
यति नै, यति नै। रिस उठिरहेछ, मन दुखिरहेछ, के भन्नु छैन,
हाम्रो त्यो टिकटक युट्युबमा गरिदिनु होला, फेरि फेरि भेट्न पाऊँ। हामी कनेक्टिङ हार्ट टिम हौँ तिनजना है। यसरी सरप्राइजहरू दिने गर्छौँ, तर आज सरप्राइज अलिकति तितो सरप्राइज भयो, खै केही छैन, एउटा एक्सपिरियन्स पनि गरियो है।
मन नदुखाउनु ल।
तपाईँको मान्छे आउनुभएकोलाई हामी नै लिएर तपाईँ कहाँ आइपुग्छौँ। अहिले चाहिँ अब यो उपहारहरू मात्रै लिएर जानु होला।
अब यत्रो मन दुखाइसके पछाडि त आउनै पर्यो नि, अब उहाँको मान्छे आउनै पर्यो।
आउनै पऱ्यो नि अब।
कुनै कुनै दिन आउनुहुन्छ। तर
ल
साथीहरू पनि सरप्राइज यस्तो हो कि सेन्डरले चाहिँ उल्टी हामी सबैलाई सरप्राइज दिनुभयो।
त्यही भने हामीलाई पो भेला पारेर टुवा।
हामी सरप्राइज दिनेलाई पनि सरप्राइज, उहाँहरू लिनेलाई पनि सरप्राइज। अब हामीलाई भयो यति नै। ल हस्, धन्यवाद, ह्याप्पी बर्थडे है।
ल बहिनीलाई ह्याप्पी बर्थडे।
फेरि पनि ह्याप्पी बर्थडे हजुरको मान्छेको तर्फबाट, हाम्रो तर्फबाट। मन नदुखाइकन सुत्नुहोस्।
यहाँ पनि लुकेर बसिराख्नु अघिदेखि।
क्यामेराम्यान ल बाई बाई।
प्यारो मान्छेहरू कति ज्ञानी।
अनि कहाँ के अरे, कहाँ कहाँ तपाईँहरू केमा काम गर्नुहुन्छ बहिनीहरू? हामी त बाह्रै वर्ष
12 घन्टा है
अँ साथी केमा काम गर्नु, जब गर्नुहुन्छ?
हप्तामा चाहिँ। अनि छुट्टी सही छैन?
हजुर महिना
महिनामा कतिचोटि?
एकचोटि दुईचोटि हुन्छ।
केमा हो र जब?
12 घन्टा है।
तपाईँहरू कति कति उमेर पुग्नुभयो?
खर्च पाउनु सानो सानो त बहिनीहरू त।
सबैजना सानो सानो नि। कति वर्ष? 17 18?
20
16।
20। कति तपाईँ?
22।
22 आजबाट। हजुर चाहिँ 21।
कति फरक त नि। 22 नि हो, मोटो र पातलोमा त धेरै फरक रहेछ त।
हेर्दा यता राखौँ त।
क्यामेरा बस्यो त दुईजना 22हरू।
अँ है, तपाईँलाई फेरि मेरो बिल्ला हान्नु मन लाग्यो। लाउनु ल। अटिँदैन होला।
लु हेर्नुहोस् यहाँ दुईजना 22। ऊ 22 भन्नु सोच।
बोल्नु बोल्नु
आयो
आज तर मेरो बर्थडे होइन, उहाँको बर्थडे। अब भयो त, नरिस मन नदुखाउनु, म भएको त तर कुटिदिन्थ्यो होला। अनि यसरी नि ढाँट्ने हो कसैले होइन सरप्राइज। तपाईँलाई रिस उठ्यो होला है।
ढाक्न आएन उहाँलाई बिचरा। तपाईँहरू दुईजना सोझो सोझो मान्छे हुन्छ क्या, मलाई पनि ढाक्नु नआएको खासमा।
म त
ल अब थाहा छ, तर अब खुसी हुनु अनि यत्रो मिहिनेत गर्नुहुन्छ, पैसा एकदम जोगाउनु एकदम पक्रिनु है। यत्रो मिहिनेत गरिरहनु भएको छ, खर्च एकदम कम गर्नु मान्छेको बानी हो। खर्च धेरै गर्दा पनि त्यही हो, थोरै गर्दा पनि त्यही हो।
खर्चको बारेमा होइन हौ, मान्छे कसरी चिन्ने बारेमा चाहिँ सिकाउनु न।
मान्छेहरू
मान्छेहरू कसरी चिन्ने, कसरी अगाडि बढ्ने। खर्च त गरिहालिन्छ नि अलिअलि बल्ल कमाएको।
रङ मान्छेको
कसरी चिन्ने मान्छे?
मान्छेहरू अब जस्तै कि काममा कोही टक्सिक मान्छेहरू हुन्छ, नेपालीले नेपाली खुट्टा जान्छ, अरूलाई त भनिराख्नु भएको हुन्छ त,
यस्तो सानो सानो बहिनीहरूलाई थाहा भइहाल्छ होइन।
उहाँहरूलाई झन् भन्नुपर्छ त।
बरु एउटा काम चाहिँ के गर्नु भन्दाखेरि भन्नु स्टार्टिङ चाहिँ एउटै कम्पनीमा काम गरिराख्ने होइन, कम्पनीमा काम गरिराख्दाखेरि अरू कम्पनीहरू अरू ठाउँहरू हेरिराख्नुपर्छ, राम्रो अपर्च्युनिटीलाई एक्सपिरियन्स गेन गर्दै गर्ने होइन, त्यस्तो चाहिँ गर्नुपर्छ है।
अनि कतै नराम्रो अपर्च्युनिटी आउने बित्तिकै रिस्क लिएर झ्याम्मै हाम फालिहाल्ने है।
त्यो काम गरौँ काम नगरौँ मात्रै नगर्नु बाहिरी दुनियाँहरू पनि हेर्ने गरेर लिङ्कहरू बढाउनुपर्छ।
है। कति कति पढ्नुभयो यो? 12 सबै +2 सकेर आइहाल्नु भएको हो?
सबभन्दा मेन भनेको दुबईमा लिङ्क बढाउन सक्नुपर्छ।
आएको 8 महिना हुन लाग्यो।
कति? 8 महिना अरे। अनि कस्तो लागिरहेको छ 12 घन्टा ड्युटी गर्दा?
ठिक ठिकै भन्नु, अब कस्तो भन्नु सक्न।
छुट्टी चाहिँ कति दिन?
छुट्टी त्यही महिनामा कहिले एकचोटि कहिले दुईचोटि हुन्छ।
त्यहाँ चाहिँ त्यस्तो गर्नुपर्छ है, लिङ्कहरू बढाउनु कामहरू।
त्यति मात्रै है?
अनि बहिनीहरूलाई थाहा छैन होला त्यो
दाजुले के रेडी गर्दै हुनुहुन्छ हाम्रो तर्फबाट? के भयो अरे राकेश सर तपाईँलाई भन्नु त?
यस्तो बहिनीहरूलाई देखेर माया लाग्यो।
माया लागेर
यो चाहिँ बहिनीहरू होइन, हामी सबैलाई दिँदैनौँ। जस्तो जो दिन हामी खुसी हुन्छौँ होइन, त्यसपछि हामी हाम्रो मायाको चिन्ह दिने गर्छौँ। ल, यो हाम्रो तर्फबाट बहिनीहरूलाई।
यो चाहिँ यसो कोही कोही बेला
ओके, यहाँ चाहिँ हाम्रो यही हो, हामी यही लोगो भेटिन्छ है, कनेक्टिङ हार्ट भनेर छ। यो हाम्रो मायाको चिन्ह, टोकन अफ लभ। अनि यो स्पोन्सर गर्नुभएको छ ओम तामाङ, तामाङ हुनुहुन्छ, ओम डिजाइन एन्ड आर्टवर्क्स जुन बर्दुबईमा छ। तपाईँहरूलाई कपडामा प्रिन्टिङ गर्नु पऱ्यो, जर्सी प्रिन्टिङ त यो कप प्रिन्ट पनि त्यहीँ हो, यो प्रिन्ट पनि त्यहीँ हो, मिरर म्याजिक सिबीहरू बनाउनु पऱ्यो, सबै काम त्यहाँबाट हुन्छ।
सिबी बनाउनु पर्यो।
त्यो सेवाको लागि पनि उहाँलाई सम्झिन सक्नुहुन्छ है, ओम डिजाइन एन्ड आर्टवर्क्स।
साउन्ड आयो होला।
अनि उहाँ र हाम्रो पार्टनरसिपमा, कोलाबोरेसनमा, उहाँको स्पोन्सरमा चाहिँ यो कप तपाईँहरूलाई हाम्रो तर्फबाट मायाको चिन्ह दिँदैछौँ। अब टिकटक र युट्युबमा तपाईँहरूले यहीँबाट हामीलाई भेटिहाल्नुहुन्छ है। तपाईँहरू फेरि आज खुसी लाग्यो, तपाईँहरू दुःखी भएको कारणले हामी पनि दुःखी भयौँ, त्यही भएर ल
अब हाँसिदिनु न हौ सबैजना।
है। यो त्यही हो नि, एउटा चाहिँ फेरि यो हजुरलाई त्यही हो ल।
मैले हेरिसकेँ। बहिनी आउनुहोस् यता।
यो हजुरलाई पनि हाम्रो मायाको चिन्ह सम्हालेर राखिदिनु होला।
हुन्छ।
अर्कोचोटि हाम्रो केही गरी भेट भयो भने खै त्यो कप भनेर हामी सोध्छौँ, सजाएर राख्नु होला ल। त्यही हाम्रो टिकटक युट्युब त्यहीँबाट खोज्नु होला, ठ्याक्कै त्यही लोगो हुन्छ जहाँ पनि है। युट्युबमा चाहिँ अलिकति फरक लोगो छ, तर लगभग उस्तो उस्तै छ युट्युबमा ल। ओके ल, अब खुसी हुनु जानु है।
Thank you, bye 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 bye. हाँस्दै जानु त अब यसो उफ्रिँदै
राम्रोसँग बस्नुहोस्।
बस्नुहोस्। Bye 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 bye.
आज अब भर्खरै सरप्राइज गरेर आयौँ, तर आज हामीलाई खुसी हुँदा पनि धेरै तरिकाले हामी हर्ट आफै दुःखी भइरहेको छौँ होइन। अब सेन्डरले चाहिँ बिचरा उहाँ पनि सोझो मान्छे, ढाँटो नआएर म आउँदैछु भनेर चाहिँ अब रिसिभरले धेरै सोध्नु भएपछि अनि सरप्राइज नखोल्नुलाई म आउँदैछु भनेर भनिदिनु भएछ। भरे बहिनी आउनुभयो, पुरै अब उल्टै उहाँले हातमा बुके लिएर होइन, उहाँको लागि घडी लिएर सजिएर धजिएर दिन गन्दै बस्नुभएको थियो रहेछ क्या। अनि उहाँ अब त्यति बेला कस्तो हुनुभयो होइन, धेरै भर्खर आउनु भएको छ नेपालबाट उहाँ, अब दिन अब होम सिकनेस अनि आफ्नो त्यति बेला एक्लो भएर बेला आफ्नो प्यारो मान्छेले चाहिँ म आउँदैछु भनेपछि कस्तो हुन्छ होइन। अनि उहाँ त्यसरी आउनु भएको थियो क्या, अनि एकदमै हामीलाई गाह्रो भयो। सो प्लिज तपाईँहरू बरु सरप्राइज नहोस् नहोस्, तपाईँहरू त्यसरी चाहिँ कहिले पनि नढाँट्नु होला। भन्छ नि गरिबलाई दिन्छु कहिले नभन्नु भने यस्तै हो क्या है। प्लिज यसो लेसन तपाईँहरू सबैले सिक्नु होला है। हस्, thank you.